सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
यो भिडियो प्ले गरेसँगै तपाईले फ्याक्ट न्युज नेपाललाई हेर्न सुरु गरिसक्नु भएको छ। दर्शकवृन्द, आज तपाईहरूले देख्न सक्नुहुनेछ जसलाई देखेर संसार अचम्मित भयो ती बालबालिका तथा केही मानिसहरूको बारेमा। हामीले इङ्ग्लिस सिनेमाहरूमा मानिसको अर्को रूप आइरन म्यान, स्पाइडरम्यान, एक्वाम्यान, हल्कम्यान जस्ता मुभीहरू त हेरेकै हौँ। साधारण मानिसमा विशेष किसिमको पावर, सुपर पावर आएपछि उनीहरू ती क्यारेक्टरहरूमा निस्कन्थे। यस्तै रियल लाइफमा पनि केही यस्ता मानिसहरू छन् जसले tree man, snake man, Aquaman, Spiderman, Wolfman आदि उपनाम पाएका छन्। तर रियल लाइफमा यी मानिसहरूले भने केही विशेष सुपर पावरको कारण नभई विभिन्न रोगहरूको कारण यस्तो भएर यी उपनामहरू पाएका हुन्। सर्वप्रथम कुरा गरौँ ट्री म्यानको। ट्री म्यान भनेर छुट्टै इङ्ग्लिस मुभी नभए पनि तपाईहरूले मार्बल स्टुडियोजले बनाएको the Guardian of the Galaxy भन्ने मुभी हेर्नुभएको छ भने त्यसमा एउटा क्यारेक्टर छ क्रुक भन्ने, जुन ट्री म्यान हो। उसको शरीर रुखबाट बनेको हुन्छ, रुखको काठले बनेको हुन्छ र यो क्यारेक्टरलाई तपाईहरूले पछि एभेन्जरको सिरिजमा पनि देख्नुभएको छ। यस्तै रियल लाइफमा नै काठको मानिस यानि कि ट्री म्यान पनि छन्। यी हुन् बङ्गलादेशका ट्री म्यान, जसको असली नाम हो अबुल बजान्दर। उमेर बढ्दै जाँदा यिनको हात तथा खुट्टामा काठ फलाउन थाल्यो, जसलाई देखेर दुनियाँ नै अचम्मित भयो र यिनले उपनाम पाए ट्री म्यान भनेर। तर भाग्यवश अहिले यिनको अपरेसन भएर यो ठिक भइसकेको छ। उनको यो रोगलाई ठिक गर्नको लागि 16वटा अपरेसन गर्नु परेको थियो, जसबाट उनको शरीरमा पलाएका काठका टुक्राहरू काटेर फालिएको छ। यस्तै यही रोगबाट अन्य केही व्यक्तिहरू पनि प्रताडित भएका छन्, जसको पनि आगामी दिनमा उपचार हुने आशा पलाएको छ। स्नेक गर्ल अफ थाइल्यान्ड भनेर तपाईहरूले इन्टरनेटमा देख्नुभएको यो तस्बिर भने फेक हो। यो भनेको कम्प्युटर सिजिआईबाट बनेको तस्बिर हो, यो रियल होइन। तर रियल स्नेक गर्ल पनि छिन्, ती हुन् यिनी। भारतको मध्य प्रदेशको छत्तरपुर जिल्लाकी यी हुन् शालिनी यादव। यिनी अहिले 16 वर्ष पुगिन्। यिनी जन्मिँदैदेखि यिनको शरीरमा सर्पको छाला जस्तै देखिने केही कत्लाहरू थियो, जुन पछि बढ्दै गएर यिनको शरीर सर्पको जिउ जस्तो देखिने भयो र यसपछि यिनलाई संसारले स्नेक गर्ल अथवा स्नेक म्यानको रूपमा चिनेको थियो। शरीरमा विभिन्न किसिमको हार्मोनल डिसअर्डर भई यस्ता किसिमका रोगहरू देखा पर्ने गर्दछन्। यस्ता प्रकृतिका रोगहरू नयाँ नयाँ हुने भएकोले चाँडो उपचार गर्नको लागि मेडिकल साइन्स पनि असमर्थ हुन्छ। मेडिकल साइन्सले पनि लामो समयसम्म यसको रिसर्चपछि मात्रै यसको उपचारको निदान खोज्न सक्ने हुन्छ। भाग्यवश शालिनीको पनि स्पेनमा यस रोगको उपचार भएको छ। यिनको शरीरबाट सर्पको झैँ देखिने यी बुटेदार दागहरू पूर्ण रूपमा निको नभए पनि यिनको अनुहारको भने केही हदसम्म मेडिकल सर्जरीबाट यी दागहरू कम गराएर नेचुरल बनाइएको छ। मेरमेड बेबी यानि कि एक्वामेन अथवा भन्नुहोस् तपाईँको माछा जस्तो देखिने सुन्दरी। चाइनाको हुबे प्रान्तमा जन्मिएकी यी बालिकाको खुट्टाको सट्टा पुच्छर निस्कियो। अझ भनौँ दुईटा खुट्टा फरक फरक हुनुपर्नेमा दुईटा खुट्टा जोडिएर एउटै भई पुच्छर जस्तो देखियो। मेरमेड सिन्ड्रोम नाम दिइएको यस रोगलाई अझै पनि मेडिकल विज्ञानमा रहस्यको रूपमा लिइन्छ। यो के कारणले हुन्छ, यसको उपचार के हो, अझै पनि थाहा छैन। 1 लाखभन्दा बढी गर्भवती महिलाहरूमा यस्तो प्रकारको एउटा मात्र केस देखिने सम्भावना रहेको छ र यस प्रकारका रोग लागेर जन्मने बालबालिकाहरू पनि धेरै लामो समयसम्म बाँच्न असमर्थ रहेका छन्। अब कुरा गरौँ वोल्फम्यानको। संसारमा वोल्फम्यानहरू धेरै नै छन्। धेरै व्यक्तिमा वोल्फ हेयर सिन्ड्रोम देखिएको छ। यसको मतलब मानिसको शरीरमा रौँहरू बढ्न गई मानिसको अनुहार भालुको जस्तो रौँ नै रौँको देखिनुलाई वोल्फ हेयर सिन्ड्रोम भनेर चिनिन्छ। वोल्फ हेयर सिन्ड्रोम भएका धेरै बिरामीहरू संसारमा छन्, तर हामी वोल्फम्यानको नभएर वोल्फ गर्लको बारेमा, यानि कि यो सिन्ड्रोमले पीडित एकजना बालिकाको विषयमा चर्चा गर्दैछौँ। थाइल्यान्डकी 11 वर्षीय बालिका सुपात्रा ससुफान संसारमा धेरैभन्दा बढी कपाल भएको बालिकाको रूपमा चिनिएकी छिन्। संसारमा धेरै कपाल भएको मानिसको गिनिज वर्ल्ड रेकर्ड समेत उनकै नाममा रहेको छ। त्यस पछाडि उनी आफ्नो स्कुल र एरियामा मात्र चर्चित नभई विश्वचर्चित भएकी छिन् र सबैले उनलाई देखेर अचम्मित भएका छन्। वोल्फ हेयर डिसअर्डर भई उनको कपाल टाउकोमा मात्र नभएर पुरा मुखभरि नै आएको छ। केवल उनको आँखा र खाने मुखमा मात्र कपाल छैन, नत्र उनको नाक, गाला र घाँटीसम्म पनि कपालै कपाल छ र उनको अनुहार खैरो भएको छ। यही असाधारण रोगको कारणले गर्दाखेरि सुपात्रा आज विश्वचर्चित बनेकी छिन्। दुर्भाग्यवश उनको यो रोगको पनि उपचार अहिलेसम्म फेला पर्न सकेको छैन। संसारमा अनुहारमा या शरीरमा भालुको जस्तो रौँ देखा पर्ने रोगबाट धेरै नै पीडित छन्। इन्डियाकै पुणे राज्यमा पनि एउटा परिवारमा एक होइन, दुई होइन, तीनजना दिदीबहिनीमा यो रोग देखा परेको छ। अहिले दिदी सविता 26 वर्षकी भइन्। त्यस्तै अर्की बहिनी मनिषा 18 वर्षकी भइन् र कान्छी सावित्री 19 वर्षकी भएकी छिन्। यिनीहरू पुणेको राउत परिवारबाट हुन्। उनीहरूमा जन्मदाखेरि बच्चामा अनुहारमा अलिअलि कालो कपाल देखिएको थियो। उमेर बढ्दै गएसँगै ती कपालहरू पनि बढ्दै गएर हाल उनीहरूको अनुहार यस्तो भएको हो। झट्ट हेर्दा रामायणको जामवान र हनुमानको जस्तो उनीहरूको अनुहार देखिन्छ। मुखभरि रौँ रौँ, नाक अलिकति ठुलो भएको कारणले उनीहरूलाई हेर्दा अन्य मानिसभन्दा फरक देखिन्छ। उनीहरूले स्कुल पढ्न जाँदा पनि धेरै नै अपमान र बोझ सहनु परेको थियो। उनीहरूको पिताको भने निधन भइसकेको छ। यी दिदीबहिनीको आमा अनिता साम्बाजी राउतले 12 वर्षको उमेरमा एकजना अलि वृद्ध मानिससँग विवाह गरेकी थिइन्। विवाहको लागि उनको परिवारबाट जबरजस्ती मनाइएको थियो। उनले केटाको अनुहार पनि नहेरिकन विवाहको लागि राजी भएकी थिइन्। जब उनका पति दुलाहा बनेर मण्डपमा बस्न आए तब उनी आफू सक भएको उनले बताएकी छिन्। उनको अनुहारमा नै अहिले जुन छोरीहरूमा देखिएको समस्या छ त्यो थियो। उनको कान र दारी पनि अत्यन्तै झ्याम्म नाकसम्म आएको थियो। उनीबाट नै वंशाणुगत रूपमा उक्त रोग सरेर अहिले छोरीहरूमा देखा परेको डाक्टरहरूले बताएका छन्। लेजर थेरापीबाट उनीहरूको कपाल हटाउन सकिने भए पनि यो अत्यन्त महँगो पर्ने भएको हुनाले उनीहरू यो गर्न असमर्थ रहेका छन्। अस्थायी समस्याको लागि हेयर रिमुभ क्रिम लगाउँदा पनि 2 देखि 3 दिनसम्म मात्र त्यसले काम गर्ने गरेको उनीहरूले बताएका छन्। अनुहारमा आएको यो कपालकै कारण उनीहरूको जिन्दगी धेरै नै कठिन र सङ्घर्षपूर्ण भएको र उनीहरूको विवाहमा समेत समस्या परेको उनीहरू लगायत आमाको पनि भनाइ छ। वेयरवुल्फ सिन्ड्रोमबाट पीडित नेपालमा पनि भेटिएका छन्। दोलखाको एक बुढाथोकी परिवारमा आमासहित छोरा र दुई छोरीको यस रोगबाट पीडित भई अनुहारभरि यस्तै कपाल नै कपाल देखिएको थियो। उनीहरूको समाचार मिडियामा आएपछि विभिन्न सङ्घ संस्थाको पहलमा आर्थिक सहायता जुटाएर उनीहरूको काठमाडौँ धुलिखेलमा सन् 2013 यानि कि आजभन्दा 6 वर्ष अगाडि नै उपचार भइसकेको छ। लेजर थेरापी प्रविधिबाट उनीहरूको अनुहारमा आएको दारी र कपाल हटाइएको छ। उपचार पछाडि उनीहरूको अनुहार यस्तो देखिएको थियो। अहिले उनीहरूको अवस्था के छ भन्ने अपडेट चाहिँ हामीसँग छैन। यो न्युज आजभन्दा करिब 6 वर्ष अगाडिको हो। उनीहरूको उपचार नेपालकै धुलिखेल अस्पतालमा सम्भव भएको थियो। यो रोगबाट विश्वका अन्य धेरै देशमा पनि धेरै व्यक्तिहरू पीडित भएका छन्। दारीमा सजिएकी यी सुन्दरी हुन् भारतीय मूलकी बेलायत निवासी हरनाम कौर। 11 वर्षको उमेरदेखि उनको अनुहारमा पुरुषको झैँ दारी तथा जुङ्गा आउन थालेको हो। सुरुमा हल्का हल्का देखिएको रौँहरू पछि क्रमशः बढ्दै गएको थियो। उनले यसको लागि लामो समयसम्म मेडिकल ट्रिटमेन्ट पनि गरिन् र हप्तामा उनी ब्युटी पार्लर वाक्सिङ गर्नको लागि 2 पटक पनि जाने गर्दथिन्। 5 वर्षसम्म उपचार गर्दा उनको हजारौँ पाउन्ड खर्च भयो, तर पनि समस्या समाधान भएन। उनले सबैसँग आजित भएर 16 वर्षको उमेरमा आत्महत्याको प्रयास पनि गरेकी थिइन्। त्यसपछि उनको भाइले तिमी यो दारी नकाट, तिमीलाई यही दारीमा नै राम्रो देखिएको छ भनेर भनेपछि उनले दारी काट्न छोडिन्। त्यसपछि उनले आफूमा कन्फिडेन्ट बिल्डअप गरिन् र उनले पछि जागिर समेत पाइन्। हाल आएर उनी एक सुप्रसिद्ध मोडल समेत बनिसकेकी छिन्। दारीकै कारण उनको नाम गिनिज वर्ल्ड अफ रेकर्डमा समेत दर्ता छ। त्यसैले उनी अहिले विश्वप्रख्यात भएकी छिन्। सबैले उनलाई देखेर आश्चर्यचकित मानिरहेका छन्। आज हामीले यहाँहरूलाई केही यस्ता भयानक रोगहरू जसलाई देखेर संसार नै चकित परेको छ त्यसको बारेमा विशेष जानकारी प्रस्तुत गर्यौँ। हामी अझै त्यस्ता केही अनौठा रोगहरू लागेर पीडित भएका व्यक्तिहरूको केही दुर्लभ तस्बिरहरू छोडेर बिदा हुँदैछौँ। कृपया यस भिडियो मन परेको छ भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोला तथा हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। धन्यवाद।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।